यो नेपालको त्यही सहर हो जसलाई राजा महेन्द्रले योजनाबद्ध रूपमा स्थापित गरेका थिए। घरहरू एकअर्कामा ठोकिने गरी होइन, बीचमा खाली ठाउँ छोडेर बनाइएका थिए, ताकि आगलागी वा भूकम्प जस्ता विपदमा एउटा घर ढल्दा अर्कोलाई असर नपरोस्। एउटा जंगल क्षेत्रलाई हाम्रा राजा महेन्द्रले भविष्यको सहरका रूपमा कल्पना गरेर बनाएका थिए। उनी कति दूरदर्शी थिए भन्ने उदाहरण नेपालको सुदूरपश्चिममा अवस्थित आजको भीमदत्त बजार, जसलाई पहिले महेन्द्र नगर भनेर चिनिन्थ्यो। घना जंगल, गौचरण र थारू समुदायको सानो बस्ती रहेको क्षेत्रलाई उनले भविष्यको सहरका रूपमा परिकल्पना गरे। 2014 सालमा देश दर्शनका क्रममा झापादेखि दार्चुलासम्म पैदल यात्रा गर्दा उनले पश्चिम पहाडका नागरिकको दयनीय अवस्था आफ्नै आँखाले देखे। खान नपुग्ने, खेतीयोग्य जमिन नहुने, रोजगारीको अभावले थलिएका जनतालाई उनले तराई झर्न प्रेरित गरे। त्यसपछि 2018 सालदेखि पहाडबाट तराई बसाइसराई सुरु भयो। त्यति बेला यहाँ केवल जंगल, खेत र गौचरण मात्रै थियो। 2018 सालमै ब्रह्मदेवको बजार सारेर महेन्द्रनगर स्थापना गर्ने आदेश दिएपछि यो क्षेत्रको स्वरूप बदलिन थाल्यो। जंगल फाडियो, सडक खनियो र योजनाबद्ध रूपमा बजारको संरचना बनाइयो। 2025 सालदेखि प्रशासकीय भवन, कारागार, जिल्ला हुलाक, स्वास्थ्य केन्द्र र कर्मचारी आवास निर्माण सुरु भए। त्यति बेलासम्म बेलौरीमा रहेको कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर सारियो। सरकारी कार्यालयहरू राजमार्गसँग जोडेर बनाइए। प्रशासनिक क्षेत्रलाई बजारको एकातर्फ राखियो ताकि व्यापारिक र प्रशासनिक काम छुट्टा छुट्टै व्यवस्थित ढंगले चल्न सकोस्। महेन्द्रनगर नेपाल अधिराज्यकै योजनाबद्ध सहरका रूपमा चिनियो। यसको गुरु योजना भारतको चण्डीगढ सहरको ढाँचाबाट प्रभावित थियो। सिधा सडक, समान दूरीमा बनेका गल्ली, खुला ठाउँको व्यवस्था, विपदका बेला सहज निकास हुने संरचना, यी सबै सोचेर बनाइएको थियो। घरहरू एकअर्कामा ठोकिने गरी होइन, बीचमा खाली ठाउँ छोडेर यसरी बनाइएका थिए ताकि आगलागी वा भूकम्प जस्ता विपदमा एउटा घर ढल्दा अर्कोमा असर नपरोस्। 2027 सालमा बनबासा पुल अवलोकनका क्रममा सिँचाइ अभाव देखेपछि राजा महेन्द्रले महाकाली सिँचाइ नहर सुरु गराए। यसको डिपिआर बेलायतको कम्पनीले तयार पारेको थियो। त्यति बेला बर्माबाट फर्किएका नेपालीहरूलाई पनि महेन्द्रनगर, भैरहवा र बुटवलमा बसोबासको व्यवस्था मिलाइएको थियो। पञ्चायतको रजत जयन्तीमा यहाँ राजा महेन्द्र स्मारक स्थापना गरियो। महेन्द्रनगरको अर्को विशेषता भनेको यसको पाँचवटा फरक पहिचान बोकेका गल्लीहरू छन्। गल्ली नम्बर 1 मा मेडिकल र हार्डवेयर पसल बढी छन्। गल्ली नम्बर 2 मा बैंक, छापाखाना, इलेक्ट्रोनिक्स र किराना पसल छन्। गल्ली नम्बर 3 मा मेडिकल र केही होटलहरू छन्। गल्ली नम्बर 4 होटलहरूको केन्द्र हो भने गल्ली नम्बर 5 पुस्तक पसल र बैंकहरूको घना उपस्थिति भएको क्षेत्र हो। सोच्नुहोस् त, कति दूरदर्शी थिए हाम्रा राजा। गल्ली नम्बर 5 लाई क्याम्पस रोड पनि भनिन्छ र यो सबैभन्दा बढी भिडभाड हुने गल्ली मानिन्छ। गल्ली नम्बर 1 पनि व्यापारिक रूपमा महत्त्वपूर्ण छ। मदन चौकदेखि बस पार्कसम्मको स्पेसल लाइन फेन्सी पसल र होटलका लागि परिचित छन्। बजार विस्तारसँगै।